दर्शकवृन्द नमस्कार। आज पनि अर्को एउटा आश्चर्य लाग्दो समाचारका साथ हामी उपस्थित भएका छौँ। नेपालमा एनजीओ र आइएनजीओ को बजेट यो वर्ष 45 अर्ब 90 करोड, तर कोरोनाको विपदमा एनजीओ आइएनजीओ बेखबर, सम्पर्कविहीन। स्वास्थ्य मन्त्रालयले नै भन्छ एनजीओ आइएनजीओ छन् तर विपदमा सघाउँदैनन्। यही समाचारका साथ हामी उपस्थित भएका छौँ। एनजीओ आइएनजीओको सङ्ख्या कति छ, उनीहरूको बजेट कति छ, उनीहरू कुन कुन देशबाट परिचालित छन् र उनीहरूले किन यो दुःखद घडीमा नेपाललाई सहयोग गरिराखेका छैनन्, उनीहरूसँग भएको बजेटको अलिकति पनि हिस्सा सरकारद्वारा स्थापना गरिएको राहत कोषमा उपलब्ध गराइराखेका छैनन् र आफूले पनि केही गरिराखेका छैनन् भन्ने सन्दर्भमा नयाँ पत्रिका दैनिकमा प्रकाशित भएको समाचार हामी प्रस्तुत गर्दैछौँ। नेपालीको जीवनस्तर उकास्ने भनेर नेपालमा कति गैर सरकारी संस्था होलान्? थोरै होइन, 51,000 छन्। तीमध्ये अधिकांश संस्था स्वास्थ्य र शिक्षा क्षेत्रमा सक्रिय छन्, तर विपदको यो सङ्कटको घडीमा ती संस्था कहाँ छन्? स्वास्थ्य मन्त्रालय भन्छ कोरोनाको चर्चा चल्न थालेपछि सम्पर्कमा छैनन् कोही पनि। समाज कल्याण परिषदमा मात्रै 51,000 गैर सरकारी एनजीओ र 234 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओ आबद्ध छन्। चालु आर्थिक वर्षमा अन्तर्राष्ट्रिय आइएनजीओले नेपाली जनताको हितमा 29 अर्ब 29 करोड रुपैयाँ खर्च गर्ने स्वीकृति लिएका छन्। त्यस्तै आइएनजीओले यही वर्षका लागि 16 अर्ब 61 करोडको बजेट स्वीकृत गराएका छन्। यसरी नेपालमा एकै वर्ष एनजीओ र आइएनजीओबाट 45 अर्ब 90 करोड रुपैयाँ खर्च हुँदैछ। चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा मात्रै खर्च गर्ने गरी 34 आइएनजीओले 6 अर्ब 34 करोडको बजेट बनाएका छन्। त्यस्तै 222 एनजीओको 3 अर्ब 29 करोड रुपैयाँको योजना पारित गराएका छन्। यसरी स्वास्थ्य क्षेत्रमा मात्रै यो वर्ष 9 अर्ब 63 करोड रुपैयाँ खर्च गर्ने तयारी गरेका सामाजिक संस्था अभूतपूर्व स्वास्थ्य विपदमा भने गायब भएका छन्। सरकारले चालु आर्थिक वर्षमा कुल स्वीकृत बजेटको कम्तीमा 20% रकम कोरोना नियन्त्रण र रोकथामका लागि खर्च गर्न एनजीओ आइएनजीओलाई निर्देशन दिने गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गत बुधबार मन्त्रीस्तरीय निर्णय गरेको छ। परिषदका सूचना अधिकारी दुर्गा प्रसाद भट्टराई भन्छन्, निर्णय कार्यान्वयन गर्न देशैभरका एनजीओ आइएनजीओलाई गत बिहिबार नै निर्देशन दिइएको छ। यस्तो बजेट स्वास्थ्य उपकरण खरिद र कोरोना प्रभावित समुदायमा राहत वितरणका लागि खर्च गर्न पनि परिषदले निर्देशन दिएको छ। स्वास्थ्य सामग्री खरिदमा स्वास्थ्य सेवा विभाग र राहत वितरणका लागि स्थानीय तह मार्फत एनजीओ र आइएनजीओले खर्च गर्नुपर्ने मन्त्रालयको निर्णयमा उल्लेख गरिएको छ। जुनसुकै उद्देश्य बोकेको र जुनसुकै शीर्षकको कार्यक्रम र बजेट भए पनि त्यसको 20% कोरोना रोकथाम र नियन्त्रणमा लगाउन परिषदले निर्देशन नै दिएको छ। तर यो विषयमा समाज कल्याण परिषद र स्वास्थ्य मन्त्रालय बीच नै आवश्यक तालमेल हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयले पोलिसी फेभर नगरिदिएकाले गैर सरकारी संस्थाहरू मार्फत स्रोत परिचालन हुन नसकेको हो। हामीले आग्रह गरेको लामो समयपछि मात्रै स्वास्थ्य मन्त्रालयले गैर सरकारी संस्थाको रकम परिचालनका लागि सहमति दियो। अब गैर सरकारी संस्था राहत वितरणमा जुट्छन्, परिषदका सूचना अधिकारी भट्टराई भन्छन्। नेपालमा सञ्चालित गैर सरकारी संस्थाको छाता संगठन गैर सरकारी संस्था महासंघ नेपालले सरकारबाट समयमै स्पष्ट निर्देशन नआएको र सरकारले आवश्यक महसुस पनि नगरेका कारण गैर सरकारी संस्थाले कोरोना नियन्त्रणमा आवश्यक सहयोग गर्न नसकेको बताइएको छ। सरकारले तपाईहरू केही नगर्नु, कोषमा पैसा हाल्नु मात्र भनिरह्यो, तर डोनर सिधै समुदायमा जान खोज्छ। यसर्थ हामीले अहिलेसम्म प्रभावकारी रूपमा काम गर्न पाएका छैनौँ, महासंघका अध्यक्ष जितराम लामाले भने। अहिले हामी सरकारका कार्यक्रममा सहयोग गर्ने र स्थानीय तहहरूसँग मिलेर काम गरिरहेका छौँ, सिधै काम गर्ने अवसर छैन। तर छिमेकी भारतमा भने संकटमा राहत जुटाउन सक्रिय बनेका छन्। भारतमा कोरोना संक्रमण सुरु भए लगत्तै एनजीओहरूले अभियान चलाएका थिए। एनजीओ गुन्जले संक्रमण सुरु भए लगत्तै राहत कोभिड-19 नामक अभियान सुरु गरेको थियो। लकडाउनका बेला सहरबाट गाउँ फर्कने मजदुरहरूका लागि हजारौं क्षेत्रमा ड्राई फ्रुट र व्यक्तिगत सुरक्षा सामग्री वितरण गरेको थियो। अर्को एनजीओ गिभ इन्डियाले इन्डिया फाइट कोरोना अभियान चलाएको छ।
उसले कोष जुटाउँदै गरिबहरूलाई साबुन, सेनिटाइजर र मास्क सित्तैमा बाँड्दै आएको छ। त्यस्तै अक्षय पत्र फाउन्डेसन, सफा इन्डिया र उदय फाउन्डेसन लगायतले पनि समस्यामा परेकाहरूलाई राहत वितरण गरिरहेका छन्। अक्षय पत्र फाउन्डेसनले कर्नाटकभर प्याकेटमा खाद्य सामग्री वितरण गरिरहेको छ। कर्नाटकका गभर्नर वजुभाई वालाले राष्ट्रपति रामनाथ कोविन्दसँगको एक भिडियो कन्फरेन्समै अक्षय पत्रले गरेको सामाजिक कामको उच्च प्रशंसा गरेका थिए। फिड the daily ब्यागरले पनि गरिब परिवारलाई खाद्यान्न सहयोग गरिरहेको छ। उसले चामल, गहुँको पिठो र दुई प्रकारका दाल मिलाएर विपन्न परिवारलाई वितरण गरिरहेको छ। स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर काम गर्ने गरी 43 अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाले सम्झौता गरेका थिए। 35 संस्था नियमित सम्पर्कमा थिए, तर कोरोना भाइरस विरुद्धको अभियान सुरु हुन थालेपछि अधिकांश संस्था सरकारको सम्पर्कमा छैनन्। सरकारले पनि सोधखोज गरेर सहयोग मागेको छैन। अन्तर्राष्ट्रिय गैरसरकारी संस्थासँग समन्वय गर्न स्वास्थ्य मन्त्रालयमा अन्तर्राष्ट्रिय समन्वय महाशाखा छ। मन्त्रालयका एक अधिकारीका अनुसार 10 माघ अघिसम्म नियमित सम्पर्कमा रही काम गरेका उनीहरू अहिले गुमनाम झैँ छन्। 5 आइएनजीओ भने बेला बखत सम्पर्कमा आउने गरेको मन्त्रालय स्रोतले बताएको छ। उनीहरूले आवश्यक सहयोग गर्ने वचन दिएका छन्, तर टुङ्गो लागेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मुख्य प्राविधिक साझेदार विश्व स्वास्थ्य सङ्गठन WHO हो। त्यसैले WHOले कोरोनाको विपदमा आर्थिक, प्राविधिक र जनशक्ति सहित सहयोग गरिरहेको मन्त्रालय बताउँछ। नेपाल रेडक्रस सोसाइटीले पनि तालिमदेखि विभिन्न अस्पतालमा स्वास्थ्य उपचारमा सहयोग गरेको मन्त्रालयको भनाइ छ, तर अन्य धेरै संस्थाहरू सम्पर्कमा छैनन्। स्वास्थ्य मन्त्रालयका उपसचिव भवनाथ खतिवड़ाका अनुसार सहयोगका लागि सरकारले अहिलेसम्म उनीहरूलाई अनुरोध गरेको छैन, तर स्वास्थ्य मन्त्रालयसँग यस अघि नै काम गर्ने सम्झौता गरेर नियमित सम्पर्कमा रहेका संस्थालाई कोरोना महामारी नियन्त्रणमा पनि परिचालन गर्नुपर्ने आवश्यकता देखिएको छ। उनले भने, उनीहरूका नियमित काम रोकेर अब कोभिड-19 नियन्त्रणमा लगाउनुपर्छ। स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल पनि विपदको बेला गैर सरकारी संस्था मौन बस्न नमिल्ने बताउँछन्। उनीहरू साँच्चै नेपालमा साथ दिन यहाँ आएका हुन् भने विपदको बेला निष्क्रिय बस्न मिल्दैन, प्याकुरेल भन्छन्। उनीहरूले जहाँ जस्तो कार्यक्रम चलाइरहेका छन् ती सबै कार्यक्रम रोकेर अहिले बजेट र शक्ति कोरोना महामारी नियन्त्रणमा लगाउनुपर्छ। उनीहरूलाई त्यस्तो काममा लगाउने दायित्व मन्त्रालयकै हो। अन्तर्राष्ट्रिय समन्वय महाशाखाका प्रमुख तथा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा पनि कोभिड-19 नियन्त्रणमा सरकारलाई दात्री निकायको ठूलो सहयोगको आवश्यकता परेको बताउँछन्। केही संस्था सम्पर्कमा आएका छन्, तर सहयोग गर्न सक्ने धेरै संस्था अहिले पनि सम्पर्कविहीन छन्। तर देशलाई अहिले उनीहरूको सहयोग आवश्यक परेको छ। मन्त्रालयले अवश्य पनि त्यसका लागि पहल गर्नेछ, डाक्टर देवकोटाले भने। देवकोटाका अनुसार मन्त्रालयमा सम्झौता भएका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले परिवार नियोजनका क्षेत्रमा बाल स्वास्थ्य, HIV AIDS, क्षयरोग, पोलियो लगायत विभिन्न भ्याक्सिन, मातृ मृत्युदर, बाल मृत्युदर, पोषणका क्षेत्रमा केन्द्रित रहेर काम गरिरहेका छन्। वैदेशिक लगानीको समुचित प्रयोग भएको छैन। अर्बौं रुपैयाँ ल्याएका छन्, तर त्यसको कुनै हिसाब किताब छैन। देशलाई सहयोगको नाममा आफू खुसी खर्च गर्ने भन्दा अरू काम भएको छैन, मन्त्रालयका लेखा शाखाका एक अधिकारीले भने। स्वास्थ्य क्षेत्रमा आइएनजीओको बजेट 6 अर्ब 34 करोड र एनजीओको बजेट 3 अर्ब 29 करोड रहेको छ। त्यसमा आइएनजीओ तर्फ अन्तर्राष्ट्रिय संस्थाहरू यस अनुसार रहेका छन्: Save the Children International UK, Practical Action UK, Nick Simons Foundation USA, iPass International, the Fred Hollows Foundation Australia, AIDS Health Care Foundation USA, Good Neighbours International दक्षिण Korea, Handicap International Federation France, Kidasa UK, Terre des Hommes Foundation Switzerland, Himalayan Cataract Project USA, Research International USA, Shanti Lepra Help Dortmund Germany, Americares Foundation USA, Interplast Germany Foundation Germany, Care International USA, CPCS Belgium, Seva Foundation USA Canada, Damien Foundation Belgium, Foundation Nicole Niquille Switzerland र आम्दा माइन्ड्स जापान जस्ता ठूला आइएनजीओहरू नेपालमा वार्षिक 6 अर्ब 34 करोडको बजेट लिएर आएका छन् स्वास्थ्य क्षेत्रमा सहयोग गर्नका लागि, तर उनीहरू सङ्कटको क्षणमा बेपत्ता छन्, सरकारको सम्पर्कमै छैनन्। त्यसै गरी एनजीओको बजेट 3 अर्ब 29 करोड रहेको छ चालु आर्थिक वर्षको लागि, तर यो आर्थिक वर्ष लगभग सकिने अन्तिम 3 महिना मात्रै बाँकी रहेको अवसरमा उनीहरूसँग बाँकी रहेको बजेट कोभिड-19 नियन्त्रणमा खर्च गर्नुपर्ने नेपाल सरकारको प्रस्ताव हो। यसमा नेपाल सरकार चुकिराखेको छ, नेपाल सरकारले समन्वय गर्न सकिराखेको छैन। समन्वय गर्न नसकेको कुरा पनि हामीले यो सामग्रीमा तपाईँलाई प्रस्तुत गर्यौँ। त्यसै गरी जब भोक लागेको मानिसले भोक लाग्यो भन्दैन, तब दिने मानिसले दिन खोज्दैन भन्ने जस्तै भएको छ। यति बेला दातृ निकायहरूसँग अरबौंको बजेट छ, तर नेपाल सरकारले आफूलाई आवश्यक पर्यो सहयोग गर भनेर नभन्दै उनीहरू दिन तयार छैनन्, किनकि उनीहरू आफ्नै स्वार्थपूर्तिका लागि नेपालमा विभिन्न प्रोजेक्ट लिएर आएका छन्। सरकारले यति बेला मूल्याङ्कन गर्न सक्नुपर्छ। मूल्याङ्कन गर्ने बेला नै यही हो। कस्ता कस्ता दातृ निकायले हामीलाई सहयोग गर्छन् विपदको बेला, कस्ता दातृ निकायले उनको स्वार्थ अनुकूल काम गर्छन्, त्यही अनुसार आगामी दिनमा आगामी वर्ष उनीहरूलाई बजेट ल्याउन अनुमति दिने नदिने, उनीहरूको कार्यक्रमलाई अगाडि बढाउन दिने नदिने मूल्याङ्कन गर्ने समय पनि यही हो। नेपालमा विपद परेको बेला दातृ निकायसँग भएको अरबौं रुपैयाँ खर्च नगरेर त्यत्तिकै फ्रिज गरेर राख्ने होइन, त्यो बजेटलाई आम नागरिकको हितलाई प्रयोगमा ल्याउन सक्नुपर्छ। नेपालको नागरिकहरूको जीवन रक्षामा विदेशीको पैसा पनि लगाउन सक्नुपर्छ। त्यो लगाउन सक्ने क्षमता, तागत भनेको नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग हुनुपर्छ। हुन त मन्त्रालयकै कतिपय अधिकारीहरू यिनै एनजिओ आइएनजिओबाट तलब खान्छन् र उनकै सोझोमा काम गर्छन्। तसर्थ उनीहरूबाटै एनजिओ आइएनजिओलाई नियन्त्रणमा लिएर कोभिड-19 नियन्त्रणमा उनीहरूको सहयोग, उनीहरूको लगानी ल्याउन सक्ने सम्भावना भने न्यून देखिन्छ। तर पनि यो बेलामा प्रधानमन्त्री आफैले हस्तक्षेप गरेर सिधै स्वास्थ्य मन्त्रीलाई दबाब दिएर, निर्देशन दिएर एनजिओ आइएनजिओको यो वर्षको 45 अर्ब 90 करोड रुपियाँको सहयोग 20% मात्रै सहयोग आयो भने पनि कोभिड-19 नियन्त्रणको लागि ठुलो सहयोग हुनेछ। तसर्थ यसतर्फ सरकारले तत्कालै कदम चालोस्, हामी यही आग्रह गर्छौँ। र यो सामग्री तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।